मैले 3 रुपियाँदेखि सुरु गरेको।
कति भन्नुभयो?
3 रुपियाँ।
3 रुपियाँ। ए, सुरुमा 3 रुपियाँ गुच्छा म.म बेच्नुभयो तपाईँले यही ठाउँमा?
यहाँ होइन, नरदेवीमा।
नरदेवीमा। अनि पछि फेरि यता सार्नुभयो।
यहाँ।
ए, 3 रुपियाँमा भनेपछि त अब आजभन्दा लगभग कति वर्षमा होला?
धेरै वर्ष भइसक्यो।
कति वर्ष जति भयो होला?
भन्दा 40 वर्ष जति भइसक्यो।
40 वर्षदेखि। 40 वर्ष अगाडि तपाईँले म.म पसल खोल्नुभयो यो। ए,
मैले पहिला हजुरको त्यहाँ के रञ्जनामा म पसलमा काम गरेँ। महिनाको 5 रुपियाँ।
महिनाको 5 रुपियाँ एउटा मोमोको?
5 रुपियाँ होइन,
महिनाको 5 रुपियाँ स्यालेरीमा? ए,
त्यहाँबाट काम सिकेर अनि आफैले गरेको,
ए, त्यहाँ रञ्जनामा अनि काम सिक्नुभयो अनि पछि फेरि आफै पसल खोल्नुभयो।
आफै गरेको।
नमस्कार, मिसन मिडिया प्लस हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज हामी सधैँ भिडियो बनाउने क्रममा बसन्तपुरमा रहेको करिब 40 वर्ष अगाडिदेखि सञ्चालनमा हुँदै आएको बाजेको गुच्छा म.म पसलसम्म आइपुगेका छौँ। र यहाँ एकदमै भिडभाड पनि लाग्ने गर्दछ म.म खानको लागि। पुरानादेखि नयाँ ग्राहकहरू यहाँ आउने गर्नुहुन्छ। र यसको बारेमा डिटेल रूपमा यसको सुरुदेखि अन्तिमसम्मका सङ्घर्षका कुराहरू, कथाहरू र यसको बारेमा डिटेल रूपमा यो कसरी बन्छ गुच्छा म.म, यसको फ्लेभर कस्तो छ डिटेल रूपमा जानकारी दिनको लागि यसै पसलका सञ्चालक अहिले हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई आजको भिडियोमा ढिला नगरी स्वागत गरौँ। स्वागत छ बाजे। तपाईँको नाम के हो सर्वप्रथम?
बुद्धिबहादुर
बुद्धिबहादुर के?
बलामी।
बुद्धिबहादुर बलामी। अनि आरामै हुनुहुन्छ?
आराम छ
सन्चै हुनुहुन्छ है? अहिले दिनचर्या कसरी बितिराखेको छ तपाईँको?
अब यही त हो नि, कामै।
त्यो म.म पसल बेच्दै हुनुहुन्छ। म.म पसलको नाम के भन्नुभयो?
गुच्छा म.म हो।
गुच्छा म.म।
हजुर।
ए, अनि ग्राहकहरू कतिको आउने गर्नुहुन्छ?
अब ग्राहक अब यो साउनमा अलिक कम भयो, अब आउँछ। साउनमा अलिक व्रत बस्छ नि त,
साउनमा? ए, व्रतहरू बस्छ त्यसैले अलिक कम आउनुहुन्छ।
केटीहरू सबै व्रत बस्छ नि त।
ए, अनि यो तपाईँले यो लगभग यो खोल्नु भएको कति वर्ष भयो यो?
मैले 3 रुपियाँदेखि सुरु गरेको।
कति भन्नुभयो?
3 रुपियाँ।
3 रुपियाँ। ए, सुरुमा 3 रुपियाँ गुच्छा म.म बेच्नुभयो तपाईँले यही ठाउँमा?
यहाँ होइन, नरदेवीमा।
नरदेवीमा। अनि पछि फेरि यता सार्नुभयो।
यहाँ।
ए, 3 रुपियाँमा भनेपछि त अब आजभन्दा लगभग कति वर्षमा होला?
धेरै वर्ष भइसक्यो।
कति वर्ष जति भयो होला?
भन्दा 40 वर्ष जति भइसक्यो।
40 वर्षदेखि। 40 वर्ष अगाडि तपाईँले म.म पसल खोल्नुभयो यो। ए,
मैले पहिला हजुरको त्यहाँ के रञ्जनामा म पसलमा काम गरेँ। महिनाको 5 रुपियाँ।
महिनाको 5 रुपियाँ एउटा मोमोको?
5 रुपियाँ होइन,
महिनाको 5 रुपियाँ स्यालेरीमा? ए,
त्यहाँबाट काम सिकेर अनि आफैले गरेको,
ए, त्यहाँ रञ्जनामा अनि काम सिक्नुभयो अनि पछि फेरि आफै पसल खोल्नुभयो।
आफै गरेको।
अहिले त्यही पसललाई कन्टिन्यू दिनुभएको छ है। तपाईँले 5 रुपियाँ स्यालेरीमा काम गर्दाखेरि तपाईँलाई याद छ तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यसै भएर 15-16 वर्षको,
15-16 वर्षको? ए, अहिले कति वर्ष पुग्नुभयो?
अहिले 70
ए, 70 पुग्नुभयो है। अझै पनि म.म पसल अब गर्दै हुनुहुन्छ?
गर्नै परिहाल्यो नि,
तपाईँलाई गर्नु मन लाग्छ अहिलेसम्म?
गर्नु लाग्छ।
अहिलेसम्म गर्नु मन लाग्छ, जागर आउँछ है? जस्तै तपाईँ योभन्दा अब अगाडि देश विदेश कतै केही कतै जानु भएन?
म भारी बोकेर हिँड्यो,
भारी बोक्नुभयो? कहाँ बोक्नुभयो?
यहीँ यतातिर हो,
यतातिर भारी पनि बोक्नुभयो है?
भारी बोक्यो।
ए,
अब छोराछोरी बुढी छ, अनि
यो चाहिँ यो पसल कसरी खोल्नुभयो ठ्याक्क त्यो समयमा?
अब तपाईँको भारी बोकेर बोकेर खुट्टा भाँच्यो के, यो खुट्टा।
खुट्टा भाँचियो।
अनिखेरि अब सबैले खोल्यो र म पनि अब सुरु गरौँ र भनेर मैले आफै उयो पहिला यहाँ यो गुच्छा म.म छ नि, उयो माथिको
ए, खुट्टा चोकमा, चोकैमा?
होइन, यो
यही चोकमा।
यही हो पहिला मैले खोलेको।
ए, पहिला त्यो खोल्नुभयो। ए
अहिले अरूले राखेर त्यो फुच्चा लाएर म यहाँ सरेको।
ए अरू ए, अहिले फेरि यहाँ सर्नुभयो। सुरुमा खोल्दाखेरि तपाईँले कति जति खर्च गर्नुभयो, लगानी गर्नुभएको थियो यसको?
सुरुमा र अब अलिक धेरै नै खर्च, 30-40 हजार
30-40,
खर्च गर्नु, सबै सामान किन्नु पऱ्यो नि त तपाईँको।
30-40 रुपियाँ।
होइन, 30-40 भयो भने त्यो 10-12 हजार खर्च गर्नु परिहाल्छ नि।
10-12 हजार खर्च गर्नुभयो।
अब त्यो बेला ग्यास छैन, स्टोभ हो, स्टोभ।
स्टोभ किन्नु पर्यो, ग्यास किन्नु पर्यो।
स्टोभ किन्नु पऱ्यो, भाँडाकुँडा किन्नु पऱ्यो। अब
र जस्तै अब यो मोमो पसलै गरिरहन चाहिँ दुःख कतिको हुँदो रहेछ?
दुःख त भइहाल्छ हजुर।
तपाईँ एक्लै गर्नुहुन्छ?
मेरो अब
तपाईँलाई हेल्प गर्ने कोही छ कि?
छोरा छ, यहाँ मेरो यहाँ बस्ने सानो छोरा हो हजुर।
यहाँ बस्ने।
अब छोरी चाहिँ दिएर परेपछि अब बुहारी दुइटा छ,
ए, अनि छोरा बुहारी दुइटा हुनुहुन्छ। अनि अरू अरूले पनि अब यही काम गर्नुहुन्छ कि अब अरू अरू के जान परिवारले?
हामी जानु पर्यो मात्र,
ए, सबैले मिलेर गर्नुहुन्छ।
काम गर्ने मान्छे छैन, सबै मिलेर गरेको।
ए, आफै गर्नुहुन्छ है। यो जस्तै यो पसल गरिराख्दा अब फाइदाहरू अब कमाइ कतिको हुँदो रहेछ?
फाइदा भन्नु अब पहिला पहिला खान्थ्यो अलिअलि, अहिले यो अलि सिजन छैन,
अहिले अलि बजार कम छ
बजार मान्छे छैन।
होइन? यो अब बसन्तपुरमा रहेको अब गुच्छा मोमो भनेपछि त हामीले पनि अलि पहिला चाहिँ एकदम प्रख्यातै थियो होइन, सुनिरहेको हो। कतिको त्यति बेला कतिको मान्छेहरू आउँथ्यो?
आउँथ्यो, प्याक प्याक हुन्थ्यो,
आउँथ्यो एकदमै है। जस्तै अब अहिले पनि अब कति अब आएको देखिरहेको हामीले पनि देखिरहेछौँ होइन। अब खाएर जानुभयो, खाना खानुभएछ होइन।
पहिला त प्याक प्याक हुन्थ्यो।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
राम्रो छ मिठो छ भनेर खाएर जान्छ।
राम्रो छ, मिठो छ भन्नुहुन्छ है?
तपाईँ जस्तो अब मिडिया आउँछ होइन, त्यो मिडियाले सोध्छ कि यहाँको मोमो खाएर तपाईँको के पेट सेट दुखेको छ कि के छ, सबै सोध्छ सोध्छ।
सबै सोध्छ, रिभ्यू कस्टमरलाई है। जस्तै अब यो मोमो चाहिँ खास बनाउने कसरी बनाउनु पर्दो रहेछ तपाईँले सरर भन्दाखेरि तपाईँले कसरी बनाउनुहुन्छ?
अब हातले बनाउने सर बनाउने, हामी मिच्ने सिस्ने होइन, हात पिठो पनि हातले मुछ्ने हो, मासु पनि हातले मुछ्ने हो, अचार पनि हातले बनाउने हो, सबै हातले हो।
सबै हातैले बनाउनु, घरै बनाउनुहुन्छ है। जस्तै अब कतिले त अब अहिले अब बाहिरबाट फर्जेन मोमोहरू अब कम्पनीको लिएर बनाउने दिने गर्नुहुन्छ।
होइन म त्यस्तो गरेर हाम्रो त्यस्तो छैन।
जस्तै अब अरू ठाउँभन्दा यो साइजमा पनि मैले कस्तो देखेँ भन्दा अरूमा अलि लाम्चो लाम्चो खालको, अर्को फुल जस्तो परेको, लामो कस्तो कस्तो खालको हुन्छ।
त्यो भोटे मोमो भन्छ त्यो लामो लामो छ,
यहाँ चाहिँ गोलै बनाउनुहुन्छ कि खास तपाईँको यो फर्मुलै हो त्यस्तै हो कि अब कस्तो हो तपाईँको?
गोलै बनाउनु हामी होइन, हामी पहिलादेखि हाम्रो गोलै बनाउँछ हजुर,
तपाईँको गोलै हो पहिल्यैदेखि है, त्यसलाई चेन्ज गर्नुभएको छैन।
पहिलादेखि गोलै।
जस्तै अब यो यसमा चाहिँ अब फेरि अर्कै गरौँ।
फर्जिन मोमो चाहिँ हजुरको अब मैले चिकन मोमो किनेर, फर्जिन मोमो चिकन मोमो किनेर मैले बेचेको थियो। तपाईँको 24 घन्टा फ्रिज उघाएर छोड्नुपर्छ कि त्यो, अलिकति फ्रिज उगार्नु बिर्स्यो भने त्यो बिग्रियो, त्यो बिग्रियो।
बिग्रियो।
यो हाम्रो बिग्रिँदैन नि।
यो बिग्रिँदैन है। ए, खास अब यहाँ चिकन, बफ, भेज अब के खास के के को मोमो
मका त त्यो बफ मात्रै हो।
बफ मात्रै हो है?
कहिले कहिले अब पहिला पहिला फोक्सो पनि बेचिन्थ्यो आफूले भरेर, फोक्सो किनेर होइन। अनि त्यो मासु पनि मैले फलमासु बेचिन्थेँ कि सेकुवा सेकुवा मान्छे उसो गर्ने।
सेकुवा।
अहिले मैले यो मासु महँगो भएर मान्छे महँगो गरेर दियो भने त अहिले खाँदैन नि। अहिले 800 रुपियाँ किलो छ मासु, त्यही भएर मैले के पनि बेचेको छैन।
मोमो। ए, जस्तै अब तपाईँको अब रेट अब कति छ यो अहिले?
यो 60 रुपियाँ।
60 रुपियाँ है। ए,
पहिला यो माथि हुँदाखेरि 20 रुपियाँको 12वटै दिन्थेँ मैले, 12वटा।
20 रुपियाँको 12वटा।
त्यहाँबाट अब अलिअलि सामान पनि महँगो हुँदै आयो, महँगो हुँदा 30 रुपियाँ रे 40 रुपियाँ गरी, 40 रुपियाँ रे अब 60 रुपियाँ अहिले।
जस्तै तपाईँको यो 60 रुपियाँको मोमोमा अब के के अब आउँछ त्यहाँ?
अब त्यो त अब आफै विचार हो नि हजुर, मिठो बार्ने नबार्ने आफ्नै विचार हो। मिठो नभए भाइले खान्छ, खाना आउँदै आउँदैन।
जस्तै ग्राहकहरू अब दिनमा कति जति आउनुहुन्छ?
ठिकै भयो अहिले।
कति लगभग क्वान्टिटी कति दिनमा यो कति केजीको मासुको अब मोमो बनाउनुहुन्छ दिनमा?
अहिले मैले हजुरको 8-9 केजी बेच्छु।
8-9 केजी मोमो मासु बेच्नुहुन्छ, मासुको मोमो बनाएर बेच्नुहुन्छ। जस्तै तपाईँले यो 60 रुपियाँ प्लेट चाहिँ मोमो बेच्दाखेरि अब बजारमा त अब 140 150 भन्छ होइन, तपाईँले 60 रुपियाँ प्लेट मोमो दिँदाखेरि तपाईँलाई फाइदा हुँदो रहेछ त?
अहिले फाइदा छैन हजुरको, सबै सामान महँगो भएर फाइदा छैन, फाइदा छैन कि सबै सामान महँगो छ।
हजुर, महँगो छ।
अब
फाइदाको तरिकाले गर्दा
फाइदा मैले अब हजुरको काम गर्ने मान्छे दिनु पर्दैन हेर्नु है, दिनु पर्दैन।
काम गर्ने मान्छेलाई दिनु परेन आफैले।
अब आफ्नो जान पर्व खाने।
अब खर्च चाहिँ पुऱ्याइरहेको छ।
खर्च पुऱ्याइराख्नु। जस्तै यो घर अब भाडामा हो कि तपाईँको आफ्नै हो?
भाडामा मेरो घर छैन, के मेरो के पनि छैन यहाँ।
भाडामा हो? ए, कति छ यो यसको भाडा?
अब छ, अब 8-9 हजार छ।
8-9 हजार मासिक। ए,
8-9 हजार, अब लगभग लगभग 10,000 दिनुपर्छ।
10,000। जस्तै अब तपाईँ त अब अहिले आजभन्दा 40 वर्ष अगाडिदेखि यही मोमो पसल गर्नुभयो होइन? अब त्यतिखेरको मोमोप्रतिको अब ग्राहकको अब बजार र अहिलेकोमा के फरक रहेछ, के रहेछ तपाईँले त?
हजुरको अब हजुर अब मेरो कस्तो भनेदेखि हजुरको होइन, मेरो पुरानो ग्राहकले नि मैले एक छाक खानले पुग्छ। अब पुरानो ग्राहकहरू आउँछ अब होइन, बाजे ल ल मोमो खानु पऱ्यो भने मेरो पुरानो ग्राहकले नि मलाई एक छाक खानले पुग्छ।
ए, तब अब जस्तै पुरानो ग्राहक त तपाईँकै उमेरको होला, उहाँहरू पनि यहाँ मोमो खान आउनुहुन्छ?
खाना आउँछ,
ए,
मसला लिएर आउँछ। अब यो हजुरको पठाउ गर्छ होइन,
पठाउहरू पनि आउनुहुन्छ यहाँ?
आउँछ।
ए, जस्तै यो बसन्तपुर अब यहाँ त अब नजिकै छ घुम्न आउने ठाउँ, त्यहाँबाट मान्छेहरू कतिको आउनुहुन्छ घुम्न आउनु?
ठिकै भन्नु पऱ्यो भाउ।
ठिकै हो। जस्तै कोही अब बसन्तपुर टुरिस्टहरू अब विदेशीहरू पनि आउनुहुन्छ नि त?
टुरिस्टहरू कहिले कहिले मात्रै आउँछ, आउँछ आउँछ।
ए, आउन त आउनुहुन्छ कहिलेकाहीँ। ए, के भन्नु खैरीहरूले के भन्नुहुन्छ टुरिस्टहरूले?
उनीहरूले त्यसै टुरिस्टहरूले 3 प्लेट 4 प्लेट। अस्ति तपाईँको कुइरेनी आएको थियो, कुइरे र कुइरेनी आएको थियो, त्यहाँ बसेर खायो, 3 प्लेट मोमो खायो, अनि चिसो एउटा पनि खायो, अनि 500 दिएको थियो।
500 दिए।
हजुर 500 दिएको थियो। अनि मैले पैसा फेरि नो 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 अच्छा ठिकै है ठिकै है भनेर आशीर्वाद दिएर गएँ कि त्यो 500 रुपियाँ त्यसै खा, मलाई नि खा भनेर छोडेर गएँ
ए ए, 500 रुपियाँ दिएर गयो।
500 रुपियाँ।
ए,
अब हामीले चोरेर ल्यायो होइन, ढाँटेर ल्यायो होइन, उहाँको उसमा दिएर गयो।
अब दिएको कुराहरू।
मर्सादमा हेब्बे हेब्बे मर्सा लिएर आएको थियो, त्यहाँ मर्सा बिछायो अनि खायो।
जस्तै अब यो 40 वर्ष अगाडि ग्राहकहरूले जस्तै अब इच्छा हुन्छ नि, अब रुचि, अब इन्ट्रेस्ट कतिको थियो अब त्यति बेला मोमोको र अहिलेकोमा र के फरक रह्यो?
अब पहिला जस्तो मान्छे छैन नि भाउ, पहिला जस्तो छैन अहिले। मैले पहिला खोलेको जस्तो अब धेरै मोमो पसल बढ्यो नि त, धेरै छ नि।
मोमो पसल धेरै भयो।
अब तपाईँ दुई पाल्ला चाल्यो भने मोमो पसल मोमो पसल छ। पहिला अब गुच्चा मोमो पसल मेरै मात्रै थियो,
अहिले अब किचनमा बाहिर राख्नुभएको छ, अब जस्तै पानी आउँदा यताउति हावाहुरी आउँदा केही डिस्टर्ब केही हुन्छ? केही
डिस्टर्ब हुँदैन।
हुँदैन? कसरी गर्नुभयो, कसरी म्यानेज गर्नुभयो व्यवस्थापन?
अब तपाईँ त भित्र बसेर मान्छे टन्नै भित्र बसेर खाइदिन्छ पानी आएको बेलामा।
जस्तै यो डल्लाहरू अब यहीँ बनाउनुहुन्छ कि अब
होइन, अब तपाईँको जसमा भए बनाएर हुँदैन नि त।
कहाँ?
तपाईँको हजुर मात्रै आउने होइन, मिडिया अर्को पनि आउँछ। त्यो फोहोर भयो भने त तपाईँको अर्कैमा
अब यो जस्तै त्यो मोमोको डल्लाहरू चाहिँ घरमै बनाएर ल्याउनुहुन्छ?
घरमा सबै घरमै आउँछ, मिडिया पनि
ए, मिडिया पनि घरमै आउनुहुन्छ है?
आउँछ, सबै हेर्छ।
ए,
तपाईँको पिठो कसरी मुछेको, मासु कसरी मुछेको, अनि मसला कसरी हालेको, अचार के कसरी बनाएको सबै हेर्छ मान्छेले।
सबै हेर्नु।
अब खुट्टाले पनि मुछ्यो भन्छ नि त कोही कोही बेला, हामी त्यसो गर्छ।
जस्तै अब तपाईँको अब अहिलेसम्मको अब एक्सपिरियन्स अब को आधारमा होइन, अनुभवको आधारमा अहिले पसल जस्ट यो मोमो चाहिँ बिक्नुको अब कारण चाहिँ के रहेछ?
हजुर कहिले अब अचार मिठो भन्छ, कहिले मोमै मिठो भन्छ होइन। तपाईँको यो मोमो खाँदाखेरि के अचार मिठो हुनुपर्छ कि मोमो मिठो हुनुपर्छ?
कि मोमो मिठो हुनु पऱ्यो कि अचार मिठो हुनु पऱ्यो है?
अचारै मिठो हुनुपर्छ।
ए हस् त, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अन्त्यमा चाहिँ अब कोही दर्शकहरू अब यो युट्युब भिडियो हेरेर कसैलाई अब यहाँ अब यो गुच्छा मोमो टेस्ट गरौँ न भन्ने हिसाबले चाहिँ आउनु होला होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म त अब आएछ नि राम्रो नि।
लोकेसन दिनु ठ्याक्कै तपाईँको कहाँनिर भेट्ने होइन, तपाईँको लोकेसन कहाँनिर छ तपाईँको पसल?
यो र प्याफल हो,
हजुर, ठ्याक्क लोकेसन भनिदिनु त।
ठ्याक्क लोकेसन प्याफलमै हो, प्याफलै हो यो।
प्याफलमा है, बसन्तपुर नजिकै प्याफल भन्ने ठाउँमा।
यहीँ प्याफल बसन्तपुरमा अलिकति
के लेखेछ त्यो बोर्डमा नाम?
गुच्चा मोमै लेखेको छ, पुरानो गुच्चा मोमो ले।
बाजेको पुरानो गुच्छा मोमो पसल भनेर ठ्याक्क लेखेको छ। यहाँ आएपछि गुच्छा मोमो टेस्ट गर्न पाउनुहुन्छ है।
जस्तै अन्तिममा अब जस्तै नयाँ युवाहरू, जस्तै तपाईँको त छोरा बराबरको मान्छेहरूलाई विदेश जाने हुटुटी चलेको हुन्छ, विदेश जान खोजिरहेको हुन्छन्, उहाँहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब हजुरको त अब यहाँ म.म खान्छ खान्छ विदेश कति गएको छ, कति गएको छ यहाँ।
उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ? यहीँ गरे हुन्छ भन्नुहुन्छ कि अब विदेशै गए हुन्छ, के भन्नुहुन्छ?
अब विदेशै जान्छु भने नि उहाँहरू त विदेशै जान्छु।
हजुर?
अब बारे
होइन, तपाईँको अब सन्देश के छ तपाईँको उहाँहरूको लागि, विदेश जाने मान्छेहरूको लागि?
मेरो छोराहरू राम्रो होस्, राम्रो भएर आओस् भन्छु कि म।
होइन, नेपालमै अब केही गरे पनि हुन्छ कि भन्नुहुन्छ कि अब विदेशै जाऊ भन्नु?
अब त्यो हजुरको त्यो अब आफ्नो त्यो मिहिनेत नभइकन यो दोकानमा चाहिँ खोल्छु भने पनि हुँदैन।
हुन्छ, मेहनत चाहिँ धेरै गर्नु पर्यो।
मिहिनेत धेरै चाहिन्छ। अब छोराहरू 6 बजी उठ्छ।
जस्तै विदेशमा गर्ने मेहनत नेपालमै गरे हुने रहेछ कि नै?
त्यो अब त्यसै हो, सफा नभए त्यसै मिल्छ।
एउटै हुन्छ है। हस् त, धन्यवाद, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।